पुगिसक्यो यार, म त जानै सकेन यहाँ, सास फुल्दा चाहिँ एकचोटि यहाँ। अब हाम्रो यता अर्कोतिरको ट्रायल भिजिट हुँदैछ। अब यता के छ है त, म त माथि डाँडासम्म पुग्दैछु। यहाँ एउटा हाइकिङको टोली पनि गइरहनु भएको छ। आज मेरो रुट यो हाइकिङ यतातिर आइरहेको छु। म चाहिँ अहिले एक्लै छु, काकालाई एकछिन छोडिदिएँ त्यहाँ, एकछिन मोटो मान्छे भएर हिँड्न सकेनन्। म चाहिँ स्टामिना अलिक हल्का बिस्तारै बिस्तारै हिँड्छु, तर इनर्जी मसँग अलिक बढी नै छ। काकालाई त्यहाँ तल छोडिदिएँ एकछिन रेस्टको लागि। म यहाँ माथि डाँडामा पुग्छु फेरि अनि झर्छु। काका हिँड्न सक्ने अवस्था छैन। यहाँ हेर्नु रुट, यो चाहिँ राजु थापाले चाहिँ साइक्लिङ गर्ने साइक्लिङ रुट। ओ पानी पो आइरहेको रहेछ यार पाइपमा, आवाजै सुनिन्छ होइन। यो साइक्लिङ ट्र्याक हो। म फेरि एउटा माथि अर्को डाँडामा आइसकेँ। काका उहाँ तल उहाँ बसिरहेछन्, हिँड्न सकेनन् रे। ओ अर्को रहेछ फेरि डाँडा, कतिवटा डाँडा छ त, डाँडै डाँडा छ। मलाई अब धेरै माथि हिँड्दिनँ, जोस रमाइलो रहेछ। फेरि यहाँ आएपछि म पुग्छु यार उता डाँडासम्म त, जे होला होला। यत्रो माथि आइसकेँ होइन, अब म यति त छोड्ने कुरै भएन नि। माथि छ भने चाहिँ म जान्न है फेरि, मेरो लास्ट डेस्टिनेसन यहीँ माथि मात्र हुन्छ। बाख्रा बाख्रा चराउने जस्तो छ त है आज। ल बाई बाई। रमाइलो छ बाख्रा। यता पनि जस म यहाँ आएको थिएन, मलाई त्यही त रमाइलो लाग्यो है। यो ट्र्याक रहेछ होइन, एकदम यहीँ पुरा चटपटे सटपटेको बस्ती। म यहाँ माथि डाँडामा जान्छु एकचोटि, यो माथि थुम्कोमा गएर के छ त होइन। अब आउनु नआउनु आइसक्यो, हाइकिङ पसिना पसिना भइसक्यो। अब म चाहिँ अलि माथिसम्म आइसकेँ। बुढा नीलकण्ठ यता काठमाडौँ होला। ओहो कस्तो दामी देखिँदो रहेछ। रमाइलो छ त। म यताबाट झरी धेरै माथि जान्न, अब यताबाट झरेर अब म return to back. Oh my god, म ठाउँमा आइपुगेँ पारा। म यहाँबाट तलै जानु पऱ्यो यार। युट्युब च्यानलमा भाइहरूको पनि 13 सब्सक्राइब छ अरे है, उयो भाइहरूको धेरै पुगिसकेको छ, मेरो नि 800 चाहिँ छ पारा। अब लाइक कमेन्ट सब्सक्राइब गरेपछि फेरि 1000 पुग्छ, 1000 लाइक सब्सक्राइब। अब म रिटर्न टु ब्याक होइन। काका कहाँ छन्, के गर्दैछन्, काका हराए भतिजो फेरि कहाँ गयो भन्ने होला होइन। त्यही भएर म पसिना भयो कि अब काकालाई खोज्न म फेरि रिटर्न टु ब्याक हिँड्दैछु यो पारामा। यो नेचुरल ब्युटी चाहिँ राम्रै छ है। ए यहाँ फोहोर फाल्ने बनाएको छ है, तपाईँहरूले जहाँबाट ल्याए पनि यहीँ फोहोर फाल्नु होला। यो ट्याङ्की रहेछ, खास पानीको ट्याङ्की होला पहिलाको, अहिले फोहोर फाल्ने ठाउँ। अब यो काका ऊ त्यहाँ बसेछन्, ऊ म चाहिँ यो ओह्रालो ओर्लेर हेर्न कस्तो सुन्दर छ है, पिसफुल ठाउँ छ होइन। काका त्यहाँ गफ हान्दैछन्।
म पनि यही बाटो हिँड्दैछु, पुग्न लागिसकेँ। ओ my God. ल काका यहाँ, काका यहाँ है। यहाँ एकजना व्यापारी छ, ट्याक्क गफ हान्दैछन्, के के कुराकानी होला सायद। झुकिरहेको छ नि, यो त बालुवाखानी र यो बुढा नीलकण्ठ एरिया पो पर्ने छ है। अब फेरि हाम्रो डेस्टिनेसन चाहिँ अब पुरानैमा गयो है। यही त ओर्लिनु पर्ने भने हाम्रो लाइफ यसैमा। प्लेन, ए प्लेन किन यताबाट आयो भने त हाम्रो त यतातिर हो नि त साँच्ची त यार, हो त है। यहाँ आएर टर्निङ हान्दो रहेछ। स्वयम्भू कहाँ त्यहाँ हुन्छ यार, त्यो त बालाजु नागार्जुनको जङ्गल हो त्यो। लास्टै गर्मी भएर। लास्टै गर्मी भयो, गाह्रो पनि भयो उकालो उक्लिँदा यार। आमामा कस्तो उकालो छ। अब चाहिँ हामी रिटर्न टु ब्याक। ओके।